नमस्कार, म विजय शाही। आज यो पतञ्जलि योग प्रदीपकोमा लेखेको भित्र यत्रो ठुलो मोटो किताब छ। म यसलाई सारांशमा यसले के भन्न खोजेको हो, यो पुस्तकले के भन्न खोजेको हो, म सरल तरिकाले सारांशमा बताइदिनेछु र हजुरहरूलाई पनि यो किताब नपढ्दा पनि त्यो सारांशबाट बुझ्न सक्नुहुनेछ है। पतञ्जलि योग प्रदीप हो। पतञ्जलि योग प्रदीप मूलत पतञ्जलि योग सूत्रको गहिरो व्याख्या र साधनाको मार्गदर्शन दिने ग्रन्थ हो। यस पुस्तकमा योगको दर्शन, अभ्यास, अनुशासन र आत्म साक्षात्कारको मार्गलाई स्पष्ट रूपमा प्रस्तुत गरिएको छ। पुस्तकको केन्द्रबिन्दु पतञ्जलि योग सूत्रका 195 सूत्र हुन्, जसलाई व्याख्या गर्दै योगलाई जीवन दर्शनका रूपलाई बुझाइएको छ। यसमा योगका 8 अङ्ग, अष्टाङ्ग योग, त्यसै गरेर यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र चरित्र, ध्यान अभ्यास र समाधि प्राप्तिका उपायलाई चरणबद्ध रूपमा प्रस्तुत गरिएको छ। ग्रन्थमा योगलाई मात्र शारीरिक व्यायाम नभई मानसिक शान्ति, प्राणशक्ति, नियन्त्रण र आत्मज्ञानको बाटो भनेर चित्रण गरिएको छ। अहिंसा, सत्य हो, अस्तेय, ब्रह्मचर्य हो, अपरिग्रह जस्ता यम र नियमले जीवनलाई नैतिक बनाउने, आसन र प्राणायामले शरीरलाई स्थिर र स्वस्थ बनाउने, ध्यान समाधिले अनन्त आत्मज्ञान दिलाउने कुरा प्रष्ट पारिएको छ। यो मैले समाइरहेको किताबमा धेरै मोटो छ, तर मैले सारांशमा भनिरहेको छु। यो पुस्तक ध्यान अभ्यास गर्ने साधकका लागि मार्गदर्शक दीप जस्तै हो। यदि हजुरहरू ध्यान साधना गर्नुहुन्छ भने यो पुस्तक हजुरहरूको लागि एकदमै उपयुक्त छ। पतञ्जलिको शिक्षा अनुसार योगको अभ्यासले दुःख, कलेश र मानसिक अशान्ति हटाएर चित्तलाई शुद्ध बनाउँछ र मोक्षको द्वार खोल्छ। यसैले पतञ्जलि योग प्रदीपलाई योग दर्शन र साधनाको आधारशिला मानिन्छ। र यसको बारेमा मैले यो किताबले भन्न खोजेको सारांश छोटकरीमा बताइदिएको छु। धन्यवाद।